बोनस ऐन अनुसार नियमनकारी निकायले कर्मचारीलाई बोनस बाँड्न मिल्दैन। तर हवाई क्षेत्रको नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्ना कर्मचारीलाई बोनस बाँड्न 1.25 अर्ब रुपैयाँभन्दा बढी बजेट छुट्याएको छ। नियम विपरीत बोनस वितरणको लागि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले स्वीकृति दिइसकेको छ।
हवाई क्षेत्रको नियमन गर्ने नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय सहित देशका विभिन्न स्थानमा रहेका 32वटा विमानस्थल सञ्चालन गर्छ। हवाई सेवा प्रदायक कम्पनीलाई उडानको अनुमति प्राधिकरणले नै दिने गरेको छ। विमानस्थल बनाउन सरकारले लगानी गरे पनि विमानस्थल सञ्चालन बापतको मुनाफा भने प्राधिकरणका कर्मचारीको गोजीमा जाने भएको छ। प्राधिकरणले कर्मचारीलाई 7 वर्षदेखिको बोनस बाँड्न यो आर्थिक वर्ष 1 अर्ब 26 करोड 48 लाख रुपैयाँ छुट्याएको छ।
यो नियामक निकायको हैसियतले भन्दा पनि यो चाहिँ सेवा प्रदायक निकायको हैसियतले जुन प्राधिकरणले मुनाफा आर्जन गर्यो त्यस बापत ऐन अनुसार, बोनस ऐन अनुसार पाउनुपर्ने व्यवस्था हो, होइन? यो पाउनुपर्छ। तर यसमा चाहिँ अलिकति नेपाल सरकारले पनि नपाउने भनेको छैन।
नियमले नमिल्ने मात्र होइन, प्राधिकरणको सेवाको स्तर हेर्ने हो भने पनि बोनसका लागि योग्य देखिँदैन। उसले सञ्चालन गर्दै आएका विमानस्थलको अवस्था दयनीय छ। पर्याप्त पूर्वाधार नभएका कारण सामान्य मर्मत सम्भारका लागि पनि विमानस्थल बन्द गर्नुपर्छ। पूर्वाधार अभावकै कारण राति आन्तरिक उडान गर्न मिल्ने विमानस्थलको अभाव छ। कतिसम्म भने विमानस्थलको शौचालयको अवस्था समेत आलोचनाको विषय बन्दै आएको छ। हवाई सेवाको स्तरकै कारण नेपाल युरोपेली सङ्घको प्रतिबन्धित सूचीमा रहेको छ। अन्तर्राष्ट्रिय उडानका यात्रुबाट मात्र वार्षिक 2 अर्ब रुपैयाँभन्दा बढी विमानस्थल विकास शुल्क उठाउने प्राधिकरणले पूर्वाधार थप्न र भएका पूर्वाधारको रेखदेख समेत गर्न सकिरहेको छैन। यही प्राधिकरणले मुनाफा कमाएको नाममा आफ्नो नियमनकारी भूमिकालाई बिर्सिएर बोनस ऐन 2030 विपरीत बोनस बाँड्न लागेको छ।
उसले सेवा प्रदान गरे भए छुट्टै कुरा हो कि। हेर्नुहोस् त, अहिले तपाईँ हेर्नुहोस्, 43 महिनाको तलब चाहिँ एक वर्षमा जम्मा 12 महिना मात्रै हुन्छ। 42 43 महिनाको तलब खुवाएको छ उसले त्यहाँ नाफा गराएर। अनि भएभरको लुगा भत्ता, कपडा भत्ता, परिवार खर्च आदि खर्च भएभरको के छ भने सबै उसलाई गरेर 3 पुस्ता पुग्ने गरी, एउटा कर्मचारीले 3 पुस्ता पुग्ने गरी के छ भने उसलाई कमाउन दिएको छ। त्यहाँमाथि नभएर अनि फेरि अब बोनस पनि चाहियो। वास्तवमा त्यो त अपराध हो। जुन अपराध गरिँदैछ, अत्यधिक ठुलो अपराध गरिँदैछ। यस्तो खाले अपराधलाई नियन्त्रण गर्नुपर्छ।
सरकारले बनाइदिएको विमानस्थल सञ्चालनबाट भएको आम्दानी र हवाई सेवा प्रदायक कम्पनीले बुझाएको रकमलाई प्राधिकरणले बोनसका रूपमा वितरण गर्न लाग्नु नियमनकारी निकायको विश्वव्यापी मान्यता र विद्यमान कानुनको विरुद्धमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथमा बसन्तराज शर्मा, काठमाडौँ।